कस्तो रिस उठिरहेको छ त्यसलाई।
यहाँ आइसक्यो बाबा।
Welcome back मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, यो मेरो नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज एकदम बोर फिल भइरहेको छ र म अब भने यसो बाहिर निस्किँदैछु। आज चाहिँ म ललितपुर सेन्ट्रल जूतिर जाँदैछु। भिडियो स्किप नगर्नुहोस् है, आज एकदम एकदम रमाइलो भिडियोहरू म तपाईँहरूलाई देखाउँदैछु। आउनुहोस् लागौँ। अब यहाँबाट चोकसम्म चाहिँ म अब लखर लखर हिँड्दै हिँड्दै जानुपर्छ र चोकमा गइसकेपछि बल्ल पठाओ बुक गरेर अनि बल्ल म सेन्ट्रल जूतिर जान्छु। म चोकमा आइसकेको छु र पठाओ पनि बुक गरिसकेको छु। पठाओ आउँदैछ, आइसक्नु भएको छ पठाओ र म पठाओमा बसेर अब सेन्ट्रल जूतिर जाँदैछु। भिडियो हेर्दै गर्नु होला है त। मलाई सबसे मनपर्ने भनेको यही बाटो हो। काठमाडौँमा सायद सबैभन्दा राम्रो बाटो पनि यही नै होला, यो कलङ्कीदेखि यता ललितपुरतिर जाने बाटो। सायद नेपालभरि जताततै यस्तै बाटो हुन्थ्यो भने धेरै सजिलो हुन्थ्यो क्या, सवार गर्न पनि, चलाउनेलाई पनि उस्तै आनन्द, बस्नेलाई पनि उस्तै आनन्द। ल हेर्नुहोस्, यहाँनिर चाहिँ बिहा रहेछ है। अहिले चाहिँ वैशाखमा बिहाको लगन छ। बाटो बाटोमा यस्तै यस्तै रमाइलो देख्न पाइन्छ। च्याट च्याट च्याट। ल यहाँ चाहिँ रमाइलो रहेछ है आज। म सेन्ट्रल जू आइपुगेँ। यहाँबाट बाटो क्रस गरेर पारी जानुपर्छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ जनावरहरूको चित्रहरू पनि देखिन्छ। र यहाँबाट अगाडि गइसकेपछि तपाईँले टिकट काउन्टर देख्नुहुन्छ। टिकट काउन्टरमा चाहिँ नेपालीहरूको लागि 200 रुपियाँमा टिकट काट्नुपर्ने हुन्छ। मैले यहाँनिर आफ्नो लागि टिकट काटिसकेको छु। 200 रुपियाँको टिकट हो यो। अब यो टिकट लगेर गेटमा देखाइसकेपछि गेटमा इन्ट्री हुन्छ र भित्र प्रवेश गरिन्छ।
ल आज आफ्नी आँखा अगाडि फर्स्ट टाइम यसरी बाघ देख्न पाइएको छ। यहाँ चाहिँ भाले र पोथी बाघ राखिएको रहेछ। जम्माजम्मी बाघहरू चाहिँ चारवटा रहेछन् यो सेन्ट्रल जूमा।
फर्स्ट टाइम एकदम बाघ देखियो है, आज फर्स्ट टाइम बाघ देखियो यहाँ चिडियाखानामा आएर। तपाईँले हेर्नु होला यहाँ मान्छेहरूको एकदम भिड छ है। बाघ हेर्नेको भिड पछाडि हेर्नु होला, बाघ हेर्नेको एकदम भिड छ यहाँ।
एक घन्टा जति सेन्ट्रल जूमा बिताइसकेपछि म अहिले रुमतिर फर्किन लागिसकेँ। ठाउँ राम्रो रहेछ, विभिन्न प्रकारका जनावरहरू रहेछन् होइन, घुम्ने जस्तो ठाउँ पनि रहेछ, बोटिङ पनि रहेछ। तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोला।
तपाईँलाई भिडियो कस्तो लाग्दैछ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि हाम्रो अर्को भ्लगमा भेट हुनेछ। Take care.